चलचित्र निर्माणमा होमिए गायक रामकृष्ण ढकाल, विजय बराल र वर्षा राउतलाई राखेर गरे चलचित्र मालती मंगलेको शुभ मुहूर्त।
अब म आफैले खेल्छ भन्ने पनि अनुमान थियो होला। ती अर्थमा कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले रहरले सिनेमा बनाउने आफै खेल्ने भन्ने खालको प्रवृत्ति पनि छ हामी कहाँ। तर त्यो नभएर नितान्त जुन क्यारेक्टरलाई जुन कुरा सुट गर्छ त्यही हिसाबले अहिलेको एकदमै जल्दो बल्दो र अभिनयको एउटा एकदमै राम्रो पङ्क्तिमा हुनुभएको हाम्रो विजय बरालजी र हाम्रो वर्षाजीलाई यो चलचित्रमा हामीले आबद्ध गरेका छौँ। आर्थिक रूपले एकदमै सम्पन्न, एकदमै चाहिँ धनराशि लिएर आएर एकदम फिल्ममा खन्याउने भन्दा पनि एउटा कलाकारले बनाएको फिल्म हो, एउटा सङ्गीतकर्मीले बनाएको फिल्म हो भन्ने हिसाबले उहाँ लगायत सम्पूर्ण हाम्रो टिमले चाहिँ नि मलाई सहयोग गर्नुभएको छ। थिएटर एक्टरहरूको अहिले जुन एउटा ट्रेन्ड छ भने अनि यो कथा पनि अलिकति एउटा कपालको एउटा स्ट्रगल हो, गाउँको कथा हो र त्यो सँगसँगै यसमा चाहिँ रोमाञ्चक धेरै दृश्यहरू भनौँ र कमेडी पनि जस्तो मेक्समजी हुनुहुन्छ होइन, त्यो सबै हिसाबले अब ड्रामा र एउटा राम्रो पब्लिक अवेरनेस पनि यो फिल्ममा छ।
जस्तो सर, प्रकु पाण्डे त निर्देशक हुनुहुन्छ, तपाईँ निर्माता भनिरहँदाखेरि लेखन पनि तपाईँकै छ कि कथा प्रकुकै हो?
हजुर, लेखन प्रकु पाण्डेजीकै हो, हजुर, डाइरेक्टरकै उहाँकै हो। र मलाई विशेष रूपमा कथावस्तु मन परेर नै म यो चलचित्र बनाउनको लागि अगाडि बढेको हो। र अब कतिले त सोच्नु भएको थियो होला, मैले अब म पहिला एउटा अभिनेताको रूपमा आशीर्वाद फिल्ममा आइसकेको, निकै सफल पनि भएको चलचित्र थियो। अब म आफैले खेल्छ भन्ने पनि अनुमान थियो होला, तर अब त्यो नभएर, किनभने एउटा हरेक हिसाबले उत्कृष्ट होस्, कति अर्थमा कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले रहरले सिनेमा बनाउने आफै खेल्ने भन्ने खालको प्रवृत्ति पनि छ हामी कहाँ। तर त्यो नभएर नितान्त जुन क्यारेक्टरलाई जुन कुरा सुट गर्छ त्यही हिसाबले अहिलेको एकदमै जल्दो बल्दो र अभिनयको एउटा एकदमै राम्रो पङ्क्तिमा हुनुभएको हाम्रो विजय बरालजी र हाम्रो वर्षाजीलाई यो चलचित्रमा हामीले आबद्ध गरेका छौँ। र एउटा सबै हिसाबले नेपाली दर्शकलाई र त्यस्तै गरी सङ्गीतको पक्ष पनि म आफै सङ्गीतमा भएको कारणले गर्दाखेरि 5वटा गीत छन्, एउटा भजन छ। अब यति धेरै गीत पनि हिजो आज फिल्ममा त्यति हुँदैन, तर अब त्यस कुरामा हामीले लोभ गरेका छैनौँ। एउटा म आफै सङ्गीतकर्मी भएको नाताले राम्रा गीतहरू होस्, विभिन्न प्याटर्नका, एउटा स्याड भर्जनको गीत छ भने दुईवटा एकदमै फास्ट नम्बरहरू छन्, एउटा टाइटल सङ छ। त्यो सबै हिसाबले गीतको सङ्गीतको पक्ष पनि निकै राम्रो बनाउने कोसिस गरेका छौँ। अब यसको गीतहरू बाहिर आएपछि मलाई लाग्छ नेपाली यो अहिलेको सङ्गीत क्षेत्रमा एउटा मेलोडीवाला उसले पनि अब विभिन्न धेरै खालका गीत सङ्गीतहरू आइरहेको सन्दर्भमा अब फेरि एउटा मेलोडी गीतहरूले पनि ठाउँ पाउनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु।
जस्तो रामकृष्ण दाई, अब तपाईँ गीत एकदमै बुझ्नुभएको व्यक्ति, अहिले चाहिँ फिल्ममा यदि गीत चल्यो भने लगभग फिल्म चल्ने निश्चित जस्तो देखिएका छन्, इक्जाम्पल हेर्ने हो भने। र अर्को कुरा, तपाईँले विजय बराललाई लिनुभएको छ, पूर्णबहादुरको सारङ्गीपछि विजय बरालको सेड्युल यति प्याक छ धेरैले, त्योभन्दा अगाडि पनि एक्टिङ त उहाँले राम्रै गर्नुहुन्थ्यो, तर पनि कता कता निर्माताको लोभ चाहिँ अब फिल्म हिट हुन्छ कि उहाँलाई लिँदा भन्ने देख्छौँ क्या हामी चाहिँ। तपाईँको पनि त्यो एउटा लोभ हो कि?
यस्तो हो, अब पक्कै पनि हेर्नुहोस्, अब कुनै पनि चिज तपाईँको बाहिर आएपछि नै त्यसको मूल्याङ्कन हुने हो। पर्दा पछाडि कसले कस्तो काम गरिरहेछ भन्ने कुरा बाहिर नआइकन कसरी थाहा हुन्छ र? उहाँले पनि धेरै स्ट्रगल गर्नुभएको छ, मैले पनि त्यतिकै स्ट्रगल गरेको छु। तर के भने बाहिर आएर आफ्नो काम देखाएर प्रुभ भइसकेपछि नै अब तपाईँको सबैले चाहिँ एउटा खोज्ने हो, विश्वास गर्ने हो। त्यसै सन्दर्भमा उहाँ राम्रो एक्टर त हुनुहुन्थ्यो नै, तर अब अहिले चाहिँ एज अ अब पपुल्यारिटीमा पनि हुनुहुन्छ र निश्चय पनि त्यो एउटा ऊ त हो नै, त्यसमा नढाडिकन भन्नुपर्दाखेरि। तर मेनली चाहिँ उहाँको एउटा नेम एन्ड फेम भन्दा पनि एउटा यो कथा र यो जुन चरित्रमा चाहिँ उहाँ ठ्याक्क अटाउने एउटा राम्रो कलाकारको रूपमा मैले पाएको भएर उहाँलाई अनुबन्धित गरेँ। र तपाईँले भनिहाल्नु उहाँको डेट पाउन अहिलेको बेलामा गाह्रो छ, तर हामीले धेरै हिसाबले मिलाएर चाहिँ उहाँले एकदम सहयोग गर्नुभयो हामीलाई।
धेरै महँगा अभिनेता पनि भनिन्छ, यद्यपि माग्ने बुढाको 50 लाख भने उहाँको 40 लाख अथवा 60 लाख भनेर आएको छैन, तर उहाँ पनि महँगोमा पर्नुहुन्छ अरे। तपाईँलाई लाग्यो त उहाँ महँगो हुँदो रहेछ?
यस्तो छ कि कलाकारिताको कुनै मोलै हुँदैन भन्छु म चाहिँ, त्यो जति त्यसलाई दिए पनि त्यो कमै हुन्छ। तर एउटा अब चलन चल्ती ट्रेन्ड, हामी अब म आफै पनि एउटा पर्फर्मर भएको नाताले रेकर्डिङको एउटा मैले आफ्नो एउटा पारिश्रमिक लिन्छु, स्टेज सोको एउटा पारिश्रमिक लिन्छु। त्यसै गरी अब कलाकारहरूले पनि चलन चल्ती अनुसार एउटा यो यतिले यो उसरी लिनुपर्ने भन्ने छैन। एउटा आफू ल्यामल फेममा भएको कारणले गर्दाखेरि एउटा चलन चल्तीको हिसाबले लिने हो। तर अब जस्तो मैले उहाँले चाहिँ यति लिनुभयो त्यति लिनुभयो भनेर भन्दिनँ, तर उहाँले हामीलाई पूर्ण रूपमा, किनभने यो एउटा एकदमै भनौँ न एकदमै चाहिँ आर्थिक रूपले एकदमै सम्पन्न, एकदमै चाहिँ धनराशि लिएर आएर एकदम फिल्ममा खन्याउने भन्दा पनि एउटा कलाकारले बनाएको फिल्म हो, एउटा सङ्गीतकर्मीले बनाएको फिल्म हो भन्ने हिसाबले उहाँ लगायत सम्पूर्ण हाम्रो टिमले चाहिँ नि मलाई सहयोग गर्नुभएको छ। हामीले एउटा आफू उहाँलाई एउटा भनौँ न आफूले दिन सक्ने पारिश्रमिक त अब दिएकै छौँ, तर जे होस् एकदमै कोअपरेट गरिदिनु भएको छ, त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
अन्तिम प्रश्न मेरो, तपाईँले भन्नुहुन्थ्यो 2 करोडभन्दा माथि, 2 करोड अहिलेका लागि तपाईँहरूको 2.5 करोड छ, 3 पनि पुग्न सक्ला होइन?
2.5 करोड।
अब हामीले यहाँ देखिरहेका छौँ सागर गेवाली एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, बाबु सुवेदी र रबिन श्रेष्ठ को प्रड्युसर हुनुहुन्छ होइन?
अर्को हाम्रो अहिले फेरि दुईजना मेरो भाइहरू मनोज बजगाई र ईश्वर बजगाई, उहाँहरू पनि ले पनि अलिक भनौँ न एज अ को प्रड्युसरको रूपमा हुनुहुन्छ, एउटा मलाई सपोर्ट गर्नुभएको छ भनौँ।
अब जस्तो तपाईँ यहाँ चाहिँ आर्थिक हिसाबले म 100% पैसा कमाउन सक्छु भनेर हिसाबले आउनुभयो कि फिल्म लगानी चाहिँ किन गर्नुभयो, फिल्ममा निर्माता भएर चाहिँ किन आउनुभयो?
यस्तो छ कि काम गरेपछि त्यसको फिडब्याक राम्रो होस् भन्ने त भइ नै हाल्छ, हेर्नुहोस् होइन। अब उसले नकमाओस् गर्ने भन्ने त कुरा हुँदै हुँदैन। तर के भने म यही सङ्गीत क्षेत्रमा भएको कारणले गर्दाखेरि अब हामीले काम गर्ने फिल्ड भनेको यही ल्यामलाइट फिल्ड नै हो। अब हाम्रो सो बिजनेस हाम्रो नामको हिसाबले गर्ने काम भनेको चलचित्र बनाउने अथवा यस्तै खालका कामहरू हुन्। र म चलचित्र सङ्गीत एउटा यो एकअर्कासँग एकदमै भनौँ न दौतरी सम्बन्ध हो। त्यसले गर्दाखेरि चलचित्र बनेर एउटा राम्रो यसले ठिकठाक व्यवसाय गरेर म इस्टाब्लिस हुन पाएँ भने यसले एउटा भनौँ न अब प्राविधिक रूपमा यति कलाकारहरूलाई एउटा रोजगारको काम पनि दिन्छ। र त्यसपछि एउटा यो राम्रो भयो भने एउटा 2 वर्षमा एउटा राम्रो चलचित्र बनाउँदै जाउँ। कहिलेकाहीँ मेरो कथावस्तुमा मलाई मिल्ने भयो भने भोलि म पनि काम गरौँला अथवा अन्य खालको विषयहरूमा, र अलिकति चाहिँ भनौँ न अलिकति समाजलाई केही सन्देशमूलक हुने खालका सिनेमाहरू पनि बनाउँ भविष्यमा भन्ने हिसाबले नै म आएको हुँ। यही चलचित्रबाट एकदम पैसा कमाउँ भन्दा पनि इस्टाब्लिस हुन पाऊँ भन्ने चाहिँ एउटा सोच हो।
हस्, तपाईँलाई धेरै धेरै शुभकामना। मालती मंगले यो वर्षको उत्कृष्ट चलचित्र भनेर इतिहास रचोस् धेरै कुराले, धेरै एङ्गलले।
एकदमै धेरै धेरै किनभने यो टाइटल आफैमा पनि एउटा एकदमै बोल्ड टाइटल हो।
Thank you.
हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले बनाउनु भएको यो चाहिँ गीति नाटक मालती मंगले, तर यो कथावस्तु चाहिँ त्योसँग मिल्ने होइन, तर यो टाइटल चाहिँ हामीले त्यो रोज्यौँ र जो आफैमा यति बोल्ड टाइटल छ त्यसले गर्दाखेरि सबैले हामीले यो चलचित्र एउटा राम्रो र ऐतिहासिक बनाउनुको लागि चाहिँ भरपुर मेहनत गर्नेछौँ।
हस्, thank you sir.
Thank you.